माओवादी केन्द्रमा सर्वशक्तिमान प्रचण्ड पार्टी उपमहासचिव जनार्दन शर्माको लिखित प्रतिवेदनले अहिले पनि तनावमा छन्। जनार्दनले पार्टी फुटाउन लागेको भन्दै चलिरहेको विषयलाई कसरी साम्य पार्ने प्रचण्डले स्पष्टीकरण दिँदा दिँदै थाकिसकेका छन्। जनार्दनलाई सँगै राखेर समेत पार्टी नफुट्ने दावी प्रचण्डले गरिरहेका छन्, तर उनकै पार्टीका नेता कार्यकर्ताले विश्वास गर्न सकेका देखिन्नन्। यस्तोमा प्रचण्डले जहाँ पुग्छन् त्यहाँ पार्टी फुट्दैन भन्न छुटाउँदैनन्।
मुख्यतः पार्टी निर्माणको प्रक्रियामा देशभरि सबै प्रदेशमा संवाद अन्तर्क्रिया गर्दै परामर्श गर्दै केन्द्रीय समितिको बैठक बस्ने र केन्द्रीय समितिको बैठकबाट सदनलाई अझै प्रभावकारी बनाउने बारेमा पनि नीति र योजना पास गर्ने हुन्छ। त्यसैगरी हामीसँग भएका स्थानीय सरकारहरूलाई प्रभावकारी बनाउनको लागि पनि हामीले ठोस कार्ययोजना बनाउँदैछौँ।
माओवादी केन्द्रको अध्यक्षभन्दा प्रचण्ड नै ठूलो भएको दावी गर्ने प्रचण्डलाई जनार्दनले खोलेको फायरलाई सम्हाल्न हम्मे हम्मे परिरहेको बेला माओवादी केन्द्रले पार्टीमा जानकारी नभई निर्देशन नै दिने गरी सर्कुलर पठाएको छ। माओवादी केन्द्रले आन्तरिक सर्कुलर जारी गर्दै जनार्दनले पार्टी फुटाउन लागेको भन्ने कुरा झुटो रहेको भन्दै जनार्दनको भनाइलाई नै समावेश गरेको छ। उपरोक्त सम्बन्धमा मिति 2081 भदौ 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप गरी पुनः परिपत्र गरिएको जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा उल्लेख गरिएको छ। जनार्दनले पार्टी फुटाउने विषयमा प्रष्टीकरण दिन माओवादी केन्द्रले चालेको यो कदमले नै पार्टीमा यो विषयले कस्तो प्रभाव पारेको छ भन्ने विषय प्रश्न पारिसकेको छ। उसो त प्रचण्डले समेत पार्टी नफुट्ने विषयमा प्रष्टीकरण दिने गरेका छन्। पार्टीका आन्तरिक बैठकदेखि सार्वजनिक रूपमा समेत उनले यस्तो प्रष्टीकरण दिइरहेको बेला जनार्दनले माओवादी केन्द्रमा हलचल ल्याएको चर्चा समेत चल्ने गरेको छ। जनार्दनले नै पार्टी फुटाउँदैछ भन्ने हल्ला चलाइएको र त्यसमा सत्यता नभएको कुरा प्रश्न पारिसकेको भन्दै सर्कुलरमा नेता कार्यकर्तालाई पार्टी एक ढिक्का रहेको सन्देश दिन ठूलो मेहनत नै गर्नु परेको स्थिति छ। सम्भवतः माओवादी केन्द्रमा प्रचण्डले नेतृत्वको सवालमा अहिलेसम्म बेहोरेको ठूलो समस्यामध्ये यो पनि एक हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।